प्रधानमन्त्रीले स्टन्टबाजी गर्नु राम्रो होइन।
उम्, उहुँ,
उनले उनको हैसियत अनुसारको जागिर पाइहाल्छन् नि।
उम्,
अब उसले मेरो अब मेडिकल कलेज हो, हस्पिटल हो, क्यान्सर हस्पिटल छ, होटेल छ, उनले गर्न सक्ने त्यो मैले दिन्छु। त्यो जुन भाइको उद्धार गर्नुभएको छ विद्या चापागाई बहिनीलाई कोटी कोटी प्रणाम छ मेरो तर्फबाट। म उहाँलाई चिन्न त चिन्दिनँ। त्यो कथा हेर्दा चाहिँ कस्तो छ भनेदेखि तपाईँको जसले त्यो मान्छेलाई लग्यो, त्यो भाइलाई लग्यो सानोमा, र त्यो ठाउँसम्म पुर्याइसकेपछि उसको घर परिवारलाई खबर गर्नु पर्थ्यो होइन।
उहुँ, उहुँ, उम्,
त्यो कुन उद्देश्यको साथ लगेको थियो भन्ने कुरो चाहिँ पछि आएर चाहिँ थाहा भयो नि त।
उहुँ,
उसलाई बिना तलब राखियो।
उम्,
एउटा चाहिँ 10 वर्षको केटा लगेको आज कति वर्षको भयो?
45 वर्ष।
45 वर्ष, 42 45 साल, 47 साल, 45 46 सालतिरको कुरो भनेपछि होइन, 35 36 वर्ष पछाडि आज बाबुआमा भेटेँ होइन।
उहुँ, उहुँ,
र एउटा कुरो के छ भन्दाखेरि त्यो जुन पत्रकार हुनुहुन्छ नि, समथिङ के
हो।
विद्या चापागाई
विद्या चापागाई।
विद्या चापागाई, उहाँले जुन भूमिका निर्वाह गर्नुभयो, म सबै पत्रकार साथीहरूलाई पनि भन्छु क्या, तपाईँहरू गाउँमा खोज पत्रकारिता गर्नुहोस् न, के के चिज भेटिन्छ।
उहुँ, उम्,
35 वर्ष हराएको मान्छे भेटियो नि त, भेटिँदो रहेछ नि त खोज्दाखेरि।
उहुँ, उहुँ, उम्, हो।
पत्रकारिता भनेको त्यो हो होइन। काठमाडौँमा बसेर
उम्,
त भेटिँदैन नि त खोजेको चिज, तस्कर भेटिन्छ क्या काठमाडौँमा, त्यस्तो सही चिज भेटिँदैन होइन।
उम्, उहुँ,
त्यसले गर्दाखेरि विद्या चापागाईलाई धेरै धेरै धन्यवाद छ, उहाँले त्यहाँसम्म ल्याइदिनु भयो
उम्। त्यो कथा हेरिसके पछाडि सम्भवतः कोही नहोला जसको आँखामा आँसु नआएको होस्, त्यस्तो खालको छ क्या।
होइन। त्यो त 35 वर्षसम्म एउटा परिवारबाट बिछोट हुने, एउटा बच्चाको बिछोट हुनु, त्यो त धेरै
उहुँ,
सेन्सिटिभ कुरा हो यो।
सेन्सिटिभ कुरा हो र धेरै दुःखको कुरा हो।
उम्, उम्,
किनभने यसमा मान्छे स्वार्थी हुन्छ नि, बाबुआमा भेट्न दिँदो रहन्छ नि त
उम्,
हो,
उहुँ, उम्,
आफ्नो कामको लागि। मान्छे कति स्वार्थी रहेछ। त्यो जुन भाइको उद्धार गर्नुभएको छ विद्या चापागाई बहिनीलाई कोटी कोटी प्रणाम छ मेरो तर्फबाट। म उहाँलाई चिन्न त चिन्दिनँ होइन, म देखिरहेको छु साझा सवाल चलाएको होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ होइन।
उम्, उहुँ, उम्,
अब यता फेरि हाम्रो प्रधानमन्त्रीले चाहिँ तुरुन्तै स्टन्ट गरिहालेछन् क्या।
उहुँ,
त्यसमा त फेरि प्रधानमन्त्री नि फास्ट छन् सबैभन्दा अगाडि।
सबसे अगाडि
राति 10 बजे
त राति 10 बजी गृहमन्त्रीलाई बोलाएर,
गृह सचिव
गृह सचिव।
गृह सचिवलाई बोलाएर नागरिकता देऊ भनेर भन्ने होइन,
उहुँ, उहुँ। भनिसके पछाडि देशभरि भएका अन्य संस्था व्याप्त छन्, तिनको वास्ता छैन, तर प्रकाशको विषयमा यति बेला सामाजिक सञ्जालमा उनी यत्रतत्र सर्वत्र छन् भनिसके पछाडि अँ,
व्याप्त छन् नि। आइसकेपछि 40 लाखले एकै दिनमा हेरे भनेपछि ओहो यो चाहिँ पपुलर हुन्छ भनेर नि, यो चाहिँ ठोकिहाल्नुपर्छ भनेर ऊ पनि तम्से।
अँ, उहुँ,
तर त्यो पर्दैन थियो नि प्रधानमन्त्रीले। त्यो सक्ने भएदेखि एउटा क्याबिनेटबाट डिसिजन गरेर 1 करोड रुपियाँ पैसा उसको खाता खोलेर हालिदिनु नि, उनको हातमा छ त ताला चाबी, कसले रोक्छ होइन।
उम्, उहुँ, उम्।
हो,
ए घर त्यस्तो बिजोग अवस्था छ होइन।
घर त्यस्तो बिजोग अवस्था छ पर। उहुँ।
एउटा घर बनाइदिए भयो, दुईवटा गाई लैनु गाई ल्याएर बाँधिदिए भयो होइन, किसानलाई त अरू धेरै चाहिँदैन।
एउटा घर बनाइदिए भयो, चाहिँदैन, 1 बिघा जग्गा किनिदिए भयो
ती प्रकाशले त बिहे पनि गरेको छैन, अहिले त बिहे गर्ने कुरा एकदम पहिलो स्थानमा आएको छ, बिहे गर्दै पनि भयो नि।
ना होइन, उसको सबै कुरा गरिदिनुपर्छ होइन। तर जम्मा जम्मी के छ भने एउटा प्रधानमन्त्री भनेको देशको गार्जेन हो होइन।
उम्,
त्यो स्टन्टबाजी गर्नुभन्दा उसको नागरिकता दिनु, त्यस पछाडि उसलाई 1 करोड रुपियाँ खातामा हालिदिनु होइन, खातामा हालिदिनु।
उम्, उम्,
म पनि हालिदिन्छु, खाता खोलिदियो भनेदेखि म पनि सहयोग गर्छु।
उम्,
तर म प्रधानमन्त्रीलाई के भन्छु भने होइन, मैले गर्छु, म खुसी नै गर्ने हुने गरी
कति सहयोग गर्नुहुन्छ तपाईँले प्रकाशलाई?
कि तपाईँ रोजगारी दिनुहुन्छ?
गरिदिन्छु होइन।
उम्,
म त रोजगारी जहिले पनि, म त आएँ भने रोजगारी दिन्छु। तर मैले भन्न खोजेको के छ भने प्रधानमन्त्रीले स्टन्टबाजी गर्नु राम्रो होइन।
उम्, उहुँ,
कुरो बुझ्यो? अब प्रधानमन्त्रीले के गर्नु पऱ्यो भने नि, नागरिकता त गृह मन्त्रालयले बनाइदिन्छ, गृहमन्त्रीलाई पो भन्नु पऱ्यो त नागरिकता बनाउने भनेर, गृह सचिवलाई बोलाएर भन्ने होइन।
उम्, उहुँ।
होइन, त्यसमाथि ठाडो आदेशमा नागरिकता दिने पनि होइन नि।
हेर्नुहोस् न, चलाउने भने
नागरिकता बनाउनुको लागि त मुचुल्का खडा गर्नु
दिने पनि होइन,
उहाँको इच्छा।
पर्ला, साक्षी चाहिएला, सिफारिस चाहिएला, वडा अध्यक्षले लेख्नु पर्ला।
सबै थोक चाहिएला, सबै थोक गरेर वार्ड अध्यक्ष उहाँ वार्डबाट सुरु हुने कुरोलाई गरेर नागरिकता दिइसकेपछि थपक्कसितले उनले क्याबिनेटबाट डिसिजन गरेर 1 करोड रुपियाँ दिएको खबर सुन्न पाइयोस् एक हप्ताभित्रमा।
हो,
साम
अनि उनले उनको हैसियत अनुसारको जागिर पाइहाल्छन् नि।
उम्,
अब उसले मेरो अब मेडिकल कलेज हो, हस्पिटल हो, क्यान्सर हस्पिटल छ, होटेल छ, उनले गर्न सक्ने त्यो मैले दिन्छु।
अनि पनि पाए
भैँसी चराएर बस्छु भन्दा पनि हुन्छ, दुध खान्छु भन्दा पनि हुन्छ, ग्वालीमा बसेर मलाई कुनै आपत्तिको कुरो छैन, म दिन्छु। एकजना महिला आउनुभएको थियो घाँटीमा क्यानुला बोकेर,
क्यानुला लगाएर किडनी
उम्,
दुईवटा किडनी फेलियर भयो, अब किडनी फेर्नुपर्छ, मेरो जिन्दगी बचाइदिनु पऱ्यो भनेर 41 वर्षको महिला आउनुभएको थियो, मृत्युको मुखमा हुनुहुन्छ है।
उहुँ, उम्,
उहाँको त नागरिकता छ नि, उहाँलाई पनि क्याबिनेट डिसिजन गरेर 20 लाख रुपियाँ दिनु प्रधानमन्त्रीज्यू।
उम्,
त्यो आज मैले गरेको त्यो स्टन्टलाई त्यो कुरालाई स्टन्ट बनाउनुहोस् प्रधानमन्त्रीज्यू।
उम्। के हो?
होइन, उहाँले मैले गरेका काम चाहिँ राम्रा काम चाहिँ देख्नुहुन्न, मलाई कहाँबाट यसलाई समाउन सकिन्छ त्यो मात्रै हेर्नुहुन्छ, हेर्न चाहिँ हेर्नुहुन्छ अरे। आज पनि भन्दै हुनुहुन्थ्यो अरे यो दुर्गा प्रसाईले हामीलाई गरी खान नदिने भयो, यसलाई चाहिँ नि सिद्ध्याउनुपर्छ होइन, हाम्रा युवा सङ्घका साथीहरू किन तात्दैनन् भनेर भन्नुहुन्थ्यो अरे। युवा सङ्घ मात्रै छ, युवा चाहिँ छैनन् क्या, सङ्घ चाहिँ छ युवा छैनन्, युवा जम्मै मसँग आइसके, हजुरबाउलाई थाहा नै रहन्छ। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यस्तो स्टन्टबाजीले देश चल्दैन।